जुन प्रोफेसनको रूपमा नि यसलाई काम गर्न सक्ने र मेजर प्रोफेसनलको रूपमा पनि काम गर्न सक्ने गरी यसलाई लान सकिन्छ भन्ने बुझाइ हाम्रो छ। र त्यसै अनुरूप अबको दुनियाँ विज्ञान प्रविधिको दुनियाँ र यो दशक विज्ञान प्रविधिकै दशक हुने भन्ने जुन सरकारको एउटा राष्ट्रिय लक्ष्य नै आइसकेको छ, त्यस परिवेशमा राष्ट्रिय योजना आयोगले 16औं आवधिक योजना तयार गर्दा पनि सुशासन, सामाजिक न्याय र समृद्धिलाई राष्ट्रिय आकाङ्क्षाको रूपमा लिएको छ र सुशासनलाई राम्रो गर्न पनि आइसिटी, डिजिटल इकोनोमी, ई गभर्नेन्स चाहिँ धेरै महत्त्वपूर्ण डिभाइसेस, टुल्स र इन्स्ट्रुमेन्टको रूपमा लिएको हुनाले मलाई जहाँसम्म लाग्छ अहिले हामीले यो कार्यक्रम एकदमै हाम्रा लागि औचित्यतापूर्ण भएको मानेका छौँ र हाम्रो विभिन्न जुन अत्यन्तै पोटेन्सियल सेक्टरहरूलाई भाइब्रेसनमा ल्याउनको लागि, दोहोरोपन रिसोर्सेसको हटाउनको लागि र उत्पादनको सम्पूर्ण प्रक्रियादेखि त्यसलाई उपभोगको च्यानलमा पुर्याउन चाहिने सप्लाई चेनको म्यानेजमेन्टसहित इनिसियल अपस्ट्रिम तपाईँको रिसोर्सेसदेखि डाउनस्ट्रिम फाइनल स्टेजको बेनिफिसियरीसम्म सेवा सुविधा र उत्पादनलाई प्रयोग गर्न छोटो, छरितो, भरपर्दो र दिगो व्यवस्थापन गर्न सक्ने गरी हामीले कृषिमा, ऊर्जामा, उद्योगमा, शिक्षामा, स्वास्थ्यमा र पूर्वाधारमा साथै पर्यटनमा यो आइसिटीलाई प्रयोग गर्नुपर्छ र ती क्षेत्रबाट प्राप्त हुने सेवा सुविधाको लागि सहज गर्नको लागि त्यसमा लगानी गर्नु। हामीले यो चाहिँ अब राष्ट्रिय बहसको विषय भयो, नीतिमा लान सक्ने विषय भयो भनेर इन्स्टिट्युसनलाइज गर्नुपर्छ। इन्स्टिट्युसनलाइज अहिले भएको अवस्था छ। इन्स्टिट्युसनलाइज भएपछि विभिन्न तहका सरकारले सम्बोधन गर्ने, निकायले सम्बोधन गर्ने, नीतिमा राख्ने, बजेट राख्ने त्यो काम हुन्छ र त्यो सुरु भएको छ। र इन्स्टिट्युसनलाइज भइसकेपछि फेरि केही विषयहरू सम्बोधन भएका छन्। सम्बोधन भएका विषयलाई कार्यक्रम मार्फत फेरि कार्यान्वयनमा लानुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीलाई इन्फ्रास्ट्रक्चरको आवश्यक पर्छ। त्यो इन्फ्रास्ट्रक्चर भनेको फिजिकल इन्फ्रास्ट्रक्चर पनि हुन्छ र लिगल इन्फ्रास्ट्रक्चर चाहिँ धेरै हुन्छ। पोलिसीहरूसँग जोडिएका गाइडलाइन्सहरू हुन सक्लान्, डिरेक्टिभ्सहरू हुन सक्लान्, वर्किङ अब एक्टिभिटिजहरू हुन सक्लान्। त्यसले तेस्रो, हामी दोस्रो स्टेप त पार गरिसकेका छौँ इन्भेस्टमेन्ट फ्रेन्डली बनाउनको लागि। तेस्रो स्टेप भनेको हाम्रो डिजिटल इन्फ्रास्ट्रक्चर, हाम्रो चाहिँ डिजिटल ट्रान्सफर्मेसनको लागि नेपाललाई एउटा डिजिटल ट्रान्सफर्मेसनको हब बनाउनको लागि डिजिटल इन्फ्रास्ट्रक्चर चाहिँ बलियो हुनु जरुरी छ र त्यो चाहिँ नीति पोलिसीबाटै गाइडेड हुनुपर्छ। त्यसमा हामीले डिजिटल फ्रेमवर्क भनेर जो काम सुरु गरेका थियौँ, झन्डै 1 खरब 7 अरबको इन्भेस्टमेन्ट प्रोजेक्सन गरेर 1:8:80 गरे, एउटा नेपाल र 8वटा प्रोग्राम हुने र 80वटा त्यसका टुल्सहरू कार्यक्रमहरू हुने भनेको। त्यसमध्येको हाम्रो 8औं ब्लक थियो कनेक्टिभिटी। अरू चाहिँ जस्तो एग्रिकल्चर छ, एजुकेसन छ, हेल्थ छ, इनर्जी छ, टुरिज्म छ, त्यसै गरी अब हाम्रो चाहिँ नि फाइनेन्सियल सर्भिसेसहरू छ र कनेक्टिभिटी हो। कनेक्टिभिटी एउटा ब्लक हो, त्यो एउटा ब्लकले चाहिँ निकै काम गरेको छ र त्यो काम अन्तर्गत 753वटै स्थानीय तहमा अहिले हाम्रो ब्रोडब्यान्ड पुगेको छ र नेपालको सबै वडामा, सङ्घीय सरकारको स्थानीय तहका सबै वडामा करिब 46 वडामा नपुगेको अवस्था छ, त्यसमा इन्टरनेट पुगेको छ। भनेपछि पहिलो इन्टरनेट कनेक्टिभिटीको पूर्वाधार चाहिँ पुगिसकेको अवस्था छ र त्यसमा इन्भेस्टमेन्ट पनि भएको छ। त्यसैले अबको 10 वर्षको हब बनाउनको लागि पहिलो बेसिक प्रिरिक्विजिट चाहिँ यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भएको हुनाले त्यो पुगेको छ। तर आइडिया जेनेरेट गर्ने काम र पोलिसीमा कस्तो कुरा चाहिँ हाम्रो लागि फिट हुन्छ, एडजस्ट हुन्छ भन्ने कुराको चाहिँ आरएनडी चाहिँ फेरि त्यो कन्टिन्यू नै जानुपर्ने हुन्छ। त्यसले चौथो पोइन्ट चाहिँ हामीलाई के दिन्छ भने त्यति भइसकेपछि मात्रै हामी हाम्रा पोलिसीहरूमा भएका अझै ग्याप्सहरू छन्, कोरिडर्सहरूमा निकै ठुलो ट्राफिक छ, जाम छ, त्यसैले त्यसलाई क्लियरेन्स गर्नको लागि एउटा चाहिँ हामी निकायगत भयो।
अर्को चाहिँ सरकारका विभिन्न तहमा हुने बनाइने पोलिसीहरूमा पनि एकरूपता हुनु जरुरी छ। त्यसैले त्यसमा चाहिँ एउटा इन्टिग्रेसन, पोलिसीहरूको इन्टिग्रेसन गर्ने र पोलिसीहरूको इन्टिग्रेसन प्रोभाइडेड भए हामीसँग नेसनल इन्टिग्रेटेड डेटा सिस्टम बनाउने भनेका छौँ। त्यसैले त्यो नेसनल इन्टिग्रेटेड डेटा सिस्टमले डिजिटाइजेसनमा जाँदाखेरिको हामीसँग उत्पादित सबै डेटाहरूलाई एउटा एक ठाउँमा स्टोरेज गरेर जो नेसनल डेटा प्रोफाइलबाट हामी सबैलाई हेर्न सक्छौँ, त्यो वातावरण भएपछि मात्रै अनि इन्भेस्टमेन्टको कुरा आउँछ र त्यो चाहिँ इन्भेस्टमेन्टमा फन्ड रेज गर्ने, फाइनेन्सियल इन्भेस्टमेन्टको वातावरण बनाउने त्यो काम हुन्छ। र त्यसपछि प्रोग्रामहरू गइसकेपछि त्यसलाई ट्र्याकिङ गर्ने, आरएनडी गर्ने, मोनिटरिङ इभ्यालुएसन गर्ने र इम्प्याक्ट एसेसमेन्ट गर्ने र हामीले राखेको टार्गेट अनुसारको रिजल्ट ल्याउन हामी सफल भयौँ भएनौँ, नहुँदाखेरि हाम्रा अब्सट्याकलहरू कहाँ कहाँ के केमा छन् भन्ने कुरो राम्रो हेरिसकेपछि मात्रै एउटा साइकल पुरा हुन्छ। त्यसपछि मात्रै बेस लेभलको काम हाम्रो बाहिर देखाउन मिल्ने हुन्छ र हामीले त्यसलाई जम्प गर्न सक्छौँ, लिपफ्रग गर्न सक्छौँ। त्यसैले अहिलेको अवस्था भनेको अघि भने जस्तै हामी जोग्राफिकल्ली फिट छौँ, हाम्रो युथहरूमा यो गरौँ भन्ने हुरुकी छ र संसारभर छरिएका हाम्रा युथहरूले इन्टेलिजेन्ट माइन्डले चाहिँ यसमा काम गरौँ भनेर एउटा इच्छा प्रकट गरेको अवस्था छ। त्यसलाई सरकारले अनबोर्ड गरेको छ र प्लेटफर्म खोलिदिएको छ। पार्कहरू बनाउने होइन, अब विभिन्न किसिमका इन्फ्रास्ट्रक्चरहरू बनाउने, लगभग 7 अरब 35 करोड जतिको एलोकेसन हाम्रो त्यो आइसिटी सेक्टरको जुन मन्त्रालयलाई छ भने अरू 7वटा जो ब्लकहरूमा गर्ने इन्भेस्टमेन्टको सबै हेर्ने हो भने त धेरै ठुलो चङ्क छ, फिल्ट्रेट गर्न हामी सक्दैनौँ। त्यसैले यो एउटा प्लेटफर्म बनेको छ, यसमा सजिलो इन्भेस्टमेन्ट फ्रेन्डली कानुनको अझै चाहिँ नि हामीले परिकल्पना गरेर अथवा भएको कानुनलाई रिभाइज गरेर यसबाट प्राप्त गर्न सक्ने किसिमको अधिकतम लाभ लिन सक्ने गरी हामी जानुपर्छ भन्ने सरकारको ब्रान्ड कसरी बनाउने भन्ने कुरा त अब एकदम अब्जेक्टिभली उत्तर दिनुपर्ने कुरा हो। तर पनि जस्तो हामीले के उद्देश्यको लागि यो गर्ने भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ। यसले हाम्रो ओभरअल सोसियो इकोनोमिक ट्रान्सफर्मेसनमै काम गर्ने भनेका छौँ। त्यसले गर्दाखेरि जुनसुकै सेक्टरले पनि यहाँ इन्भेस्टमेन्ट गरिसकेपछि धेरैभन्दा धेरै रोजगारी सिर्जना गर्न सक्ने, अर्थतन्त्रमा उल्लेखनीय किसिमको कन्ट्रिब्युट गर्न सक्ने, हाम्रो विभिन्न किसिमको विकासका सूचकाङ्कमा पछि परेका क्षेत्रहरूको ग्यापलाई घटाउन सक्ने हुने र सबै जनताले त्यहाँ समर्पित भएर कुनै न कुनै हिसाबले कन्ट्रिब्युट पनि गर्न सक्ने, लाभ पनि लिन सक्ने वातावरण बनाउने गरी काम गर्नुपर्ने हुन्छ। र त्यस्तो काम गर्नको लागि इच्छुक उद्यमी अथवा नेपाली अथवा विदेशी नागरिकलाई नेपाल सरकारले आवश्यक के कानुनी व्यवधान लगायत पूर्वाधारमा गर्नुपर्ने बढोत्तरी, उन्नति, विस्तार र विकास जे हो त्यो गर्न आवश्यक छ। खास गरी अहिले भर्खरै अब सरकारले चाहिँ आइसिटीसँग सम्बन्धित उद्यमीले कुनै उद्योग काहीँ राख्न सुरु गर्न खोज्यो भने त्यहाँ इन्टरनेटको पहुँच पुर्याइदिने, पहुँच मार्ग पुर्याइदिने र त्यति मात्र नभएर त्यहाँ लगानी गर्ने वातावरण बनाइदिने, ट्याक्समा वेभर गर्नुपर्ने किसिमका विषयहरूमा त्यो वेभर गरिदिने, इलेक्ट्रिफिकेसनको 24 आवर्स ग्यारेन्टी दिने, यस्ता विषयहरू छन्। र यीबाट यी फाइदा अथवा यी सुविधाबाट पूर्ण रूपले लाभान्वित भएर जुनसुकै सेक्टर पनि अगाडि बढ्यो भने उसले गरेको कन्ट्रिब्युसनको आधारमा कम्पेरिटिभली हामी बेनिफिट हुन सक्ने सेक्टर छानेर इन्भेस्टमेन्ट गर्दा, एब्सोल्युट बेनिफिट हुने सेक्टर छानेर यसमा इन्भेस्टमेन्ट गर्न सक्दा यो देशको लागि अनुकरणीय हुन्छ, क्षेत्रीय हिसाबले पनि अनुकरणीय हुन्छ र ग्लोबल्ली पनि युनिक हुन्छ, अनि मात्र यसको ब्रान्डिङ हुन्छ जस्तो मलाई लाग्छ।